त्यही कार्य यदि तपाईँ आफ्नी पत्नीसँग गर्नुहुन्छ भने त्यो धर्म रे, तर यदि त्यही कार्य तपाईँ बाहिरका स्त्रीसँग गर्नुहुन्छ भने त्यो अधर्म रे, महापाप रे र दण्डनीय रे। तपाईँ आफ्नी पत्नीसँग समागम गर्नुहोस्, योग्य सन्तान जन्माउनुहोस्। तपाईँ आफ्नो इन्द्रिय तृप्ति गर्ने चाहना छ, पत्नीसँग तृप्त गर्नुहोस्, यसमा कुनै दोष छैन, त्यो धर्म रे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
त्यही कार्य यदि तपाईँ आफ्नी पत्नीसँग गर्नुहुन्छ भने त्यो धर्म रे, तर यदि त्यही कार्य तपाईँ बाहिरका स्त्रीसँग गर्नुहुन्छ भने त्यो अधर्म रे, महापाप रे र दण्डनीय रे। त प्रिय भक्त भागवत, एकदमै स्पष्ट छ। यदि कोही व्यक्ति आफ्नी पत्नीसँग समागम गरेर सन्तान उत्पत्ति गर्दछ भनेदेखि त्यो ठिक हो। कहीँ कहीँ शास्त्रमा त्यसलाई धर्मोचित कार्य पनि भनिएको छ। तपाईँ आफ्नी पत्नीसँग समागम गर्नुहोस्, योग्य सन्तान जन्माउनुहोस्। तपाईँ आफ्नो इन्द्रिय तृप्ति गर्ने चाहना छ, पत्नीसँग तृप्त गर्नुहोस्, यसमा कुनै दोष छैन। शास्त्रमा पत्नीका साथ हुने सम्बन्ध छ, त्यो सम्बन्ध समागममा दोष बताइएको छैन। अझ त्यसको सट्टा तपाईँले पत्नीबाट योग्य सन्तान जन्माउनु भयो भने त तपाईँबाट धार्मिक कार्य भयो भनेर पनि शास्त्रमा बताइएको छ। तर त्यही कार्य यदि तपाईँ परस्त्रीसँग गर्नुहुन्छ, परस्त्रीसँग समागम गर्नुहुन्छ, परस्त्रीसँग, परस्त्री भनेको को? परस्त्री भनेको जो तपाईँको धर्मोचित पत्नी हुनुहुन्न। हेर्नुहोस्, भगवानको व्यवस्था हो कि यो कस्तो व्यवस्था छ ल हेर्नुहोस् त। त्यही कार्य यदि तपाईँ पत्नीसँग गर्नुहुन्छ भनेदेखि तपाईँलाई दोषै नलाग्ने, तपाईँलाई पाप नलाग्ने, तपाईँलाई दण्ड नै नलाग्ने, र त्यही कार्य तपाईँ जो तपाईँको पत्नी होइन उसँग गएर गर्नुहुन्छ, समागम गर्नुहुन्छ, ऊबाट सन्तान पैदा गर्नुहुन्छ भने अब तपाईँलाई भारी अपराध लाग्ने, तपाईँलाई भारी पाप लाग्ने र तपाईँले त्यसको भयानक भन्दा भयानक दण्ड भोग्नुपर्ने। शास्त्रमा पनि जब कुनै पापी व्यक्तिको धर्मराज्यद्वारा फैसला हुन्छ, त्यो बेलामा धर्मराज्यले उसलाई यो सोध्नुहुन्न कि ए पापी, तैँले किन आफ्नी पत्नीसँग समागम गरिस्, त पापी होस् भनेर धर्मराज्यले भन्नुहुन्न। उहाँले भन्नुहुन्छ, हे पापी, तैँले किन आफ्नी पत्नीभन्दा बाहिर गएर समागम गरिस्, तैँले किन यस्तो किसिमको व्यभिचार गरिस् भनेर दण्ड दिनुहुन्छ। त प्रिय भक्त भागवत, शास्त्रमा महापुरुषद्वारा भगवानका प्रतिनिधिहरू सबैले आफ्नी पत्नीका साथ जुन समागम हुन्छ, जुन सम्बन्ध हुन्छ, त्यो सम्बन्धमा दोष छैन भनेर बताउनु भएको छ। र त्यही कार्य बाहिर गएर गरिन्छ भनेदेखि त्यो एकदमै दोषपूर्ण हुन्छ। कारण किन त? कार्य त एउटै हो। जुन कार्य तपाईँ आफ्नी पत्नीसँग गर्नुहुन्छ त्यही कार्य तपाईँले बाहिर गएर गर्ने हो। कार्य त एउटै हो नि। तर किन एउटा कार्य चाहिँ भत्सनीय, दण्डनीय, एउटा कार्य चाहिँ दण्डनीय पनि होइन, भत्सनीय पनि होइन, उल्टो सम्मानित छ? किन? वाइ? त प्रिय भक्त भागवत, एकदमै सजिलो उत्तर छ। त्यो उत्तर के हो भन्दा वास्तवमा प्रभुको आदेश, साक्षात भगवानको आदेश यो हो कि हे मनुष्य हो, यदि तिमीहरू आफ्नो इन्द्रिय तृप्त गर्न चाहन्छौ भनेदेखि तिमीहरूले लाइसेन्स प्राप्त गर्नुपर्दछ। तिमीहरू लाइसेन्स ल्याऊ, विवाह गर। अब लाइसेन्स भनेको के हो? विवाह। हेर्नुहोस्, हाम्रो यो वैदिक संस्कारमा विवाहलाई लाइसेन्स भनिन्छ। यदि कोही व्यक्ति विवाह नगरिकन स्त्री पुरुष सम्बन्ध राख्दछन् भनेदेखि त्यो भने बिना लाइसेन्सको सम्बन्ध हो र त्यो दण्डनीय हो। जसरी यदि तपाईँ लाइसेन्स बिना गाडी चलाउनुहुन्छ, सवारी कुदाउनुहुन्छ भनेदेखि त्यो दण्डनीय हो, त्यो अपराध हो र त्यो तपाईँ कारवाहीमा पर्नुहुन्छ। त्यसै गरी यदि विवाह नगरिकन तपाईँ सम्बन्ध स्थापना गर्नुहुन्छ भनेदेखि त्यो दण्डनीय हो, त्यो पाप हो। हाम्रो शास्त्रमा बकाइदा बताइएको छ। त्यस कारणले गर्दा भगवानको आदेश यो हो, परम आदेश, भगवानको आदेश भने परम आदेश। अब परम आदेश नै यही छ कि यदि तिमीहरू आफ्नो इन्द्रिय तृप्त गर्न चाहन्छौ भनेदेखि तिमीहरूले धार्मिक रीतिले विवाह गर्नु। विवाह पनि फेरि अधार्मिक रीतिले होइन। यो होइन कि यसलाई विवाह गर्ने भनेपछि ल जाउँ अब हाम्रो कन्ट्र्याक्ट म्यारी भयो, यस्तो किसिमको विवाह हुँदैन। धार्मिक रीतिले, जुन धार्मिक चलन अनुसारको रीति छ त्यो रीतिले विवाह गरेर पत्नी स्वीकार गर्नु र त्यही पत्नीसँग जुन धार्मिक विधिले ग्रहण गरिएकी पत्नीसँग मात्रै समागम गर्न तिमीले पाउँछौ र उनीबाट सन्तान पैदा गर्न पाउँछौ, यसमा तिमीलाई दोष छैन। भगवानको आदेश नै यही हो, स्वयं भगवानले आदेश यही दिनुभएको छ।
त जहाँ परम आदेश छ, परम आदेश प्राप्त भएको कारणले गर्दाखेरि त्यहाँ दोष हुँदैन, त्यहाँ पापको डर हुँदैन। तर त्यहाँ परम आदेश छैन कि तिमीहरू आफ्नो जे मनलाई त्यही गर, तिमीहरूलाई जो मनपर्छ त्यही केटीलाई तिमीहरू घुमाउन लिएर जाऊ, मन परी गर, भगवानको आदेश छैन यसमा। त्यस कारणले गर्दा यो कार्य गर्दा पाप लाग्छ। जस्तै सरकारको उदाहरण, सरकारले कहिलेकाहीँ कुनै सैनिकलाई गोली हानेर कसैलाई उडाउने आदेश दिन्छ, गोली हान्दे उडाइदे त्यसलाई भनेर सरकारले आदेश दिन्छ। त सरकारको आदेश अनुसार यदि त्यो सैनिकले गोली हानेर त्यो व्यक्तिलाई उडाइदियो भनेदेखि वास्तवमा उसलाई दण्ड हुँदैन, उल्टो सरकारको आदेश पालना गरेको कारणले गर्दाखेरि उसलाई तकमा मिल्छ, उसको पदोन्नति हुन्छ, उसलाई तकमा मिल्छ। तर यदि उसलाई सरकारको आदेश छैन कोही व्यक्तिलाई सुट गर्ने, तर उसले सुट गर्यो भनेदेखि अब सरकारले उसलाई चाहिँ सुट गर्छ। एकदमै सिधा, एकदमै सरल। के वास्तवमा यो आध्यात्मिक जीवन भनेको यो धेरै बुद्धि लगाउनु पर्ने जीवनै होइन, यो त एकदमै सिधा। जस्तो यो भौतिक संसारमा हामीले उदाहरणहरू देख्छौँ नि, यही हो वास्तवमा। यही कुरो अलिकति हायर लेभलमा हो, प्याटर्न एउटै हो, व्यवस्था सबैतिर एउटै हो, यहाँ पनि त्यही हो, माथि पनि त्यही हो, सबैतिर व्यवस्था एउटै हो। त्यही एउटै व्यवस्थामा चलिरहेको छ वास्तवमा भन्नुपर्दाखेरि। त त्यो सैनिकले आफ्नो इच्छाले मार्यो भनेदेखि ऊ मारिन्छ, फाँसीमा चढ्छ। सरकारको इच्छा अनुसार मार्यो भनेदेखि उसले तकमा पाउँदछ। कार्य त एउटै हो नि, मार्ने कार्य होइन। आफ्नो इच्छाले सुट गरे पनि सुट गर्ने हो, सरकारको इच्छाले सुट गरे पनि सुट गर्ने हो, तर परिणाम फरक। त्यस्तै गरेर महाभारतमा जब अर्जुनले ती अथाह सैनिक, विपरीत दलका सैनिकहरूलाई मार्नुभयो त अर्जुनलाई पाप लागेन। किन लागेन? शास्त्रमा बताइएको छ, किन भन्दा त्यो परम आदेश हो, श्रीकृष्णको आदेश। श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, श्रीकृष्ण परम सरकार हुनुहुन्छ। त परमेश्वरको परम आदेश हो कि हे अर्जुन, तिमीले यी जति पनि दुष्टहरू छन् यी सम्पूर्ण दुष्टहरूलाई बाण प्रहार गरेर ढाल, यसको मतलब सुट गर, परम आदेश हो। अब अर्जुनले परम आदेश आँखा चिम्लेर पालना गरे। सुरुमा त पालना गर्न चाहेका थिएनन् अर्जुनले, होइन होइन होइन, म त यो युद्ध सिद्ध गर्दिनँ, यो मारकाट गरेर, यो रक्तपात गरेर यो पाप लाग्छ आफैलाई, बरु त्योभन्दा राम्रो जङ्गलमा गएर भिख मागेर जङ्गलवासी भएर बस्छु भनेर चाहिँ धनुष बाण फाल्नुभएको थियो अर्जुनले। तर श्रीकृष्णले भन्नुभयो, मेरो आदेश अनुसार चलेन भनेदेखि तिमी उल्टो महापापी बन्छौ। आफ्नो इच्छा अनुसार चल्यो भने अर्जुन तिमीलाई पाप लाग्नेछ, तिमी महापापी बन्छौ। बरु तिमी मेरो आदेश अनुसार चल, मैले जे भन्छु त्यो मान, त्यो मान्यो भनेदेखि तिम्रो पनि कल्याण, धरतीमा पनि तिमी प्रसिद्ध हुनेछौ, तिमी महिमाशाली बन्नेछौ र तिमीले मेरो मन पनि जित्नेछौ। हेर्नुहोस्, यो ठ्याक्कै त्यही प्याटर्नमा काम गरेको छ कि सरकारको आदेश, बस माथिको आदेश भन्छ नि, यदि कसैले माथिको आदेश पालना गर्छ भनेदेखि उसले गरेको कार्य भले नेगेटिभ नै होस्, अब ऊ जिम्मेवार हुँदैन कि, माथि नै जिम्मेवार हुन्छ। त्यस कारणले गर्दा अर्जुन जिम्मेवार हुनु भएन, श्रीकृष्ण नै जिम्मेवार हुनुभयो। ती सम्पूर्ण जति पनि महाभारतको युद्धमा जति पनि वध भयो ती सम्पूर्ण वधको जिम्मा स्वयं श्रीकृष्णले लिनुभएको छ। मेरै इच्छा अनुसार, मेरै आदेश र मेरै योजना अनुसार भएको यो दुष्टहरूको संहार भएको भनेर उहाँ स्वयंले यो कुरा घोषणा गरिबक्सेको छ। केवल अर्जुन, यी पाँच पाण्डवहरू त निमित्त मात्र बन्नुभयो, निमित्त मात्र भव साव्य सचिन। हे अर्जुन, तिमी त केवल मेरो निमित्त मात्र भइदियो है, आदेश मेरो हुन्छ, योजना पनि मेरै हुन्छ, इच्छा पनि मेरै हुन्छ। त अर्जुनले के पाउनुभयो? पदोन्नति पाउनुभयो, राजा बन्नुभयो, अर्जुन लोकमा प्रसिद्ध बन्नुभयो। एकदमै मार्ने काम गरे अर्जुनले, हो कि न? त्यत्रालाई मार्ने, आफ्नै गुरुलाई पनि मारे, आफ्नै गुरुलाई, आफ्नै हजुरबुवालाई मारे। हेर्नुहोस् त, आफ्ना मान्छेलाई मारेर पनि अर्जुन लोकमा यति प्रसिद्ध, भगवानको प्यारो। किन? किन भन्दा त्यहाँ परम आदेश, भगवानको आदेश, परमेश्वरको आदेश। त्यस कारणले गर्दा भालो न भालो मात्र सेवा गरौँ। हाम्रो आफ्नो व्यक्तिगत इच्छाले यो संसारमा यदि काम गर्यौँ, व्यक्तिगत इच्छाले हामी यो संसारमा घुम्यौँ भनेदेखि हाम्रो विनाश हुन्छ। श्रीकृष्णले भन्नुभयो, यदि कोही व्यक्ति आफ्नो व्यक्तिगत इच्छा, व्यक्तिगत भावनाले ऊ संसारमा विचरण गर्दछ भने ऊ नष्ट भएर जान्छ। त श्रीकृष्ण भन्नुहुन्छ मेरो आदेश अनुसार चल्नुपर्छ।
मेरो आदेश अनुसार चल्ने व्यक्ति ऊ सुखी हुन्छ संसारमा पनि, यसपछि पनि सुखी बन्दछ। त्यस कारणले गर्दा यो आदेश श्रीकृष्णको हो। बल बलवतां चाहं काम राग विवर्जितं धर्म विरुद्धो भूतेषु कामोऽस्मि भरतर्षभ। भगवद्गीता अध्याय 7 श्लोक सङ्ख्या 11 मा बताउनु भएको छ श्रीकृष्णले कि बलवानहरूको बल पनि म हुँ, अनि म त्यो काम हुँ, काम वासना भन्छ नि, जुन धर्मको अविरोधी छ। अर्थात् श्रीकृष्णले यहाँ के बताउनु भयो, म त्यो काम वासना हुँ जुन धर्मको सिद्धान्त विरुद्ध छैन। ल हेर्नुहोस्, काम वासना पनि श्रीकृष्ण नै हुनुहुन्छ। यसको मतलब व्यक्ति काम वासनामा लागेर पनि श्रीकृष्णको सेवा गर्न सक्छ, उहाँलाई प्रसन्न पार्न सक्छ। तर कसरी? श्रीकृष्णले भन्नुभयो म त्यो काम वासना हुँ जुन धर्मको सिद्धान्त विरुद्ध छैन। ल हेर्नुहोस्, स्वयं श्रीकृष्णले भन्नुभयो म काम वासना हुँ, तिमीहरू काम वासनामा लागेर पनि मेरो दर्शन गर्न सक्छौ, मेरो सेवा गर्न सक्छौ, तर त्यो काम वासना धर्म विरुद्ध हुनु भएन। ल हेर्नुहोस्, अब धर्म विरुद्ध नहुनु भनेको के हो? पत्नी धारण गर्नु यो धार्मिक सिद्धान्तमा पर्दछ, तर पत्नी धारण नगरिकन काम वासनाको उपभोग गर्नु यो भनेको अधर्म हो, धर्म विरुद्ध हो। यहाँ श्रीकृष्णले क्लियर बताउनु भयो, विवाह नगरिकन यदि तिमीहरू सम्भोग गर्दछौ भनेदेखि त्यो अधार्मिक सम्भोग हो, त्यसको तिमीहरूले कर्मफल भोग्नुपर्छ, दण्ड भोग्नुपर्छ। म खुसी हुन्न, म प्रसन्न हुन्न। तर यहाँ श्रीकृष्णले भन्नुभयो तर विवाह गरेर धार्मिक रीतिले यदि तिमीहरू काम वासनामा लाग्छौ, सन्तान उत्पत्तिको उद्देश्यले तिमीहरू काम वासनामा लाग्छौ भनेदेखि त्यो धार्मिक काम वासना हो र म त्यो हुँ। ल हेर्नुहोस् कति स्पष्ट छ, म त्यो काम वासना हुँ। आफ्नो पत्नीसँगको समागम र सन्तान प्राप्ति, योग्य सन्तान, महान सन्तान, राधाकृष्णको भक्त सन्तान प्राप्त गर्ने उद्देश्यले पति पत्नी एकैसाथ विचरण गर्नुहोस्, बस श्रीकृष्णलाई प्रसन्न पार्नुहुन्छ, श्रीकृष्ण खुसी बन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ तपाईँलाई। के चिन्ता, के डर? न यमराजको डर, न ईश्वरको डर, न विधिको डर, केहीको पनि डर छैन। तर आफ्नो पत्नी बाहेक, आफ्नो परिवार बाहेक बाहिरतिर गएर यदि कसैले फटाई काम गर्दछ भनेदेखि त अरे यतापट्टि श्रीकृष्णलाई पनि उसले चित्त दुखाएको हुन्छ, उहाँको चरणमा पनि अपराध गरेको हुन्छ, किनभने उहाँले बकाइदा बताउनु भएको छ पत्नीभन्दा बाहिर गएर समागम गर्छ भनेदेखि त्यो पाप हो, त्यो अधर्म हो। यहाँ क्लियर श्रीकृष्णले बताउनु भएको छ र श्रीकृष्णको दण्ड उसले भोग्छ। र अनि त्यसपछि आएर अब यमराजजीले पनि दण्ड निश्चित रूपले उसलाई दिनुहुन्छ, ऊ संसारमा पनि निन्दित बन्छ र वास्तवमा उसले कुकुरले नभए दुःख पाउँछ। हेर्नु, कार्य त्यही हो। किन? जसरी सैनिकले सरकारको आदेश अनुसार गोली चलाउँछ भनेदेखि त्यो सैनिक सम्मानित हुन्छ, त्यसरी कृष्णको आदेश अनुसार कृष्णलाई प्रसन्न पार्नको लागि, कृष्ण भक्त सन्तान उत्पत्तिको लागि धार्मिक रीतिमा रहेर, धार्मिक विधिमा रहेर यदि कसैले पति पत्नी समागम गर्दछन्, त्यसबाट सन्तान उत्पत्ति गर्दछन् भने त्यो कार्यलाई दोषपूर्ण मानिएको छैन, निन्दनीय मानिएको छैन, त्यो कार्य शास्त्रीय नै मानिएको छ र त्यसमा डराउनु पर्दैन भनिएको छ शास्त्रमा। यति कुरा जानेर पनि यदि कोही व्यक्ति अधर्मको बाटोमा लाग्छ भनेदेखि अब उसको विनाश ऊ आफैले निम्त्याउँदछ। हेर्नुहोस्, हाम्रो शास्त्रमा तैँले यो नगर, तैँले यो गर भनेर जबरजस्ती गरिएको छैन। ए तिमीहरूले चाहिँ भोगविलास गर्ने होइन, अरे तिमीहरूलाई भोगविलास गर्नु छ गर, तर तिमीहरू आफ्नो सिमानामा बसेर गर। तिमीहरू धार्मिक धर्मले देखाएको जुन बाटो छ त्यो बाटोमा गएर तिमीहरू इन्द्र तृप्ति गर, त्यसमा दोष छैन। तर यदि धर्मले नदेखाएको बाटोमा तिमीहरू लागेर इन्द्र तृप्ति गर्छौ, भोगविलास गर्छौ भने अरे तिमीहरूले कर्मको फल भोग्नुपर्छ। त शास्त्रमा स्पष्ट छ, क्लियर छ, के गर्दा पाप लाग्छ, के गर्दा पाप लाग्दैन। संसारमा इन्द्र तृप्ति गर्नु परे पनि सेफ साइडमा बसेर गर्नुपर्छ, यो होइन कि अनसेफ साइडमा बसेर पत्नीभन्दा बाहिर गएर समागम गर्नु, सङ्ग गर्नु भनेको त्यो एकदमै अनसेफ हो, एकदम अनसेफ। त्यसले गर्दा कति जोखिम निम्त्याइरहेका हुन्छौँ हामीहरूले, त्यसको बारेमा त स्वयं श्रीकृष्णले बताइसक्नु भएको छ। जय जय श्री राधे। त्यस कारणले गर्दा यो जीवन राधाकृष्णको भक्तिमा बिताउनु पर्छ। अझ विशेष गरी त श्रीकृष्ण ती भक्तहरूबाट प्रसन्न बन्नुहुन्छ जो भक्तहरू यो संसारको काम वासना यो सबै कुरालाई वास्तवमा परित्याग गर्दै बिस्तार बिस्तार त्याग्ने अभ्यास गर्दै गर्दै तन्मय पुरा राधाकृष्णमा तन्मय भएर पति पत्नी दुवैजना विषय वासना रहित भएर एकदमै भक्ति भावनाले युक्त भएर राधाकृष्णको सेवा भजन गर्नुहुन्छ भनेदेखि त अझ प्रसन्न हुनुहुन्छ, अझ प्रसन्न, निश्चित भगवत प्राप्ति हुन्छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।